बिहान चिया र पानीको चुस्की अनि यो फोटोको साथमा हामी लाग्यौँ लोमान्थाङतिर। 107 किलोमिटरको यात्रा अब हामी तय गर्दैछौँ। बुढाबुढी बाटोमा रमाइलो गर्दै प्रकृतिको मनोरम दृश्य अनि त्यहाँ देखिने सुन्दर हिउँले टल्किएका हिमालहरू अनि उराट लाग्दा भए पनि राम्रा देखिने पहाडहरूको दृश्य हेर्दै हेर्दै हामी लाग्यौँ लोमान्थाङ अप्पर मुस्ताङ। बाटो अप्ठ्यारो भने छैन, बाटो भने सजिलै थियो, तर पनि चौडा ठुलो भए पनि ग्राभेल गरेको बाटो अनि ठुल्ठुला ढुङ्गाहरू माथि निस्केका कारणले गर्दाखेरि बाइकलाई चाहिँ अलिकति कष्टकर यात्रा नै माने मैले यसमा। यति मजाले इबी गाडीहरू सजिलैसँग आइरहेको बाटो अप्ठ्यारो थिएन। यात्रा सुरु गर्दाखेरि त भने मन यति आनन्दित थियो, लोमान्थाङ छिट्टै पुग्छौँ भन्ने हामीलाई लागिरहेको थियो। यात्रा गर्दै गयौँ गर्दै गयौँ, अप्ठ्यारा बाटा, भिराला बाटा, कालीगण्डकीको तिरैतिर हामी अगाडि बढ्दैछौँ। मान्छेले आफैले कुदेर बनाए जस्तो देखिने यी मनोरम दृश्यहरू देख्दाखेरि साँच्चै लाग्ने रहेछ, नेपाल त स्वर्गको टुक्रा नै हो। धुलाम्मे बाटो, एउटा गाडी उताबाट आउँदाखेरि चाहिँ धुलै धुलो पार्ने शरीरभरि। पूर्वी नेपालको विराटनगर इन्डियाको बोर्डरबाट सुरु गरेको यात्रा, यो यात्रा अप्पर मुस्ताङ हुँदै चाइनाको बोर्डरसम्म पुग्नु आफ्नै लागि पनि एकदमै रमाइलो अनि अलिकति यात्राको पीडादायक पनि थियो। सायदै यो किसिमका भित्ताहरू बिरलै भेटिएला नेपालमा। यसरी हामी बाइकमा बसेर यात्रा गर्दै गर्दै अप्पर मुस्ताङतर्फ लागिरह्यौँ।
चिया सिया खाऊँ न यार, कति कुदिरहने।
बिचमा एउटा चेकपोस्ट आउँदो रहेछ। कागबेनीबाट केही किलोमिटर अगाडि गइसके पछाडि त्यहाँ चाहिँ प्रहरीहरूद्वारा नामहरू एन्ट्री गरिँदो रहेछ, कतिजना कहाँसम्मको यात्रा भनेर एन्ट्री गरिँदो रहेछ।
चाहिँ हाम्रो यात्रा मुस्ताङबाट अप्पर मुस्ताङसम्मको हो। 107 किलोमिटरको यात्रामा चाहिँ हामी लगभग लगभग अहिले धेरै होइन, जम्मा 10-12 किलोमिटर मात्रै आइसकेका छौँ। बाटो पुरै अफरोड छ, तपाईँ देख्न सक्नुहुन्छ। तर पनि यो भ्युजहरू यति राम्रो छ। अब अप्पर मुस्ताङ चाहिँ धेरैजनाले पुगेर फर्किन सम्भव छैन भन्नुभएको छ, त्यही पनि हामी चाहिँ एकै दिनमा पुगेर फर्किने गरी चाहिँ ट्राई गर्दैछौँ। पुरा भिडियोमा तपाईँलाई म देखाउनेछु।
यसरी हामीले एन्ट्री गरिसके पछाडि अब हाम्रो फेरि यात्रा सुरु हुन्छ। फेरि पनि तिनै धुलो उड्ने बाटो अनि भित्ताबाट गिटी र बालुवा मिसिएका ती ठुला ठुला भिरहरू, पानी पर्ने बित्तिकै झर्लान् कि भन्ने खालको डरलाग्दा डरलाग्दा भिरहरू अनि पानी बगेर खोबिल्टै खोबिल्टा नालै नाला भएका ती भिरहरू हेर्दै हेर्दै ती दृश्यहरूमा रमाउँदै रमाउँदै अनि उताबाट गाडी आउँदाखेरिको धुलो खाँदै खाँदै हामी अगाडि बढिरह्यौँ।
ए बाइक अड्केर हेरौँ। अप्पर मुस्ताङको यात्रामा चाहिँ मेजर कुरा चाहिँ के रहेछ भन्दाखेरि भित्रबाट तातो लुगा लगाउने अनि बाहिरबाट रेनकोट चाहिँ लगाउनु पर्ने रहेछ। किनभने यसरी गाडीहरू आउँदै जाँदाखेरि धुलो उडेर धुलोले चाहिँ आफ्नो शरीर अनि केही पनि नदेखिने हुने रहेछ। भाइजरहरू मजाले, हेलमेटले एकदम मजाले देखिने खालको हेलमेट लगाएर चाहिँ यात्रा गर्नुपर्ने रहेछ। अब यो अगाडिको बाटो हेर्ने हो भने यो अगाडि चाहिँ बाइकले पनि नतानेको ठाउँहरू छ काहीँ काहीँ चाहिँ।
यो बाटोलाई साँच्ची नै राम्रो तरिकाले बनाउने हो भने चाइना र नेपाल बिचको व्यापार अझै धेरै बढ्थ्यो होला। अब यो नेपालतर्फबाट या चाइनातर्फबाट हो, बाटो विकासका लागि खासै धेरै ठुलो पहल नभएको हो कि जस्तो मैले महसुस गरेँ।
बाटो यस्तो छ बाटो।
एक्ज्याक्टली मैले त्यहाँ के भइरहेछ भन्ने कुरा त बुझिनँ, तर बाटोको चौडाइ बढाए अनुसार चाहिँ बाटो छिटै बनिसक्नु पर्ने हो।
लोमान्थाङ जाँदैछौँ, बाइकले तानेको छैन।
अझै कति वर्ष लाग्छ हेर्दै जाउँ। यो बाटो यदि पिच हुने हो भने यस्ता मनोरम दृश्य हेर्दै हेर्दै चाइनाको बोर्डर पुगेर सजिलैसँग हामी मुस्ताङ फर्किन सकिन्छ।
वे टु लोमान्थाङ यस्तो छ बाटो।
कुनै कुनै ठाउँमा चाहिँ बाटो एकदमै धेरै धुलो भएको कारणले गर्दाखेरि धुलोमा बाइक भाँसिने अनि डबल मान्छेलाई नतान्ने ठाउँहरू पनि थियो। धेरै गाडीहरू यो उकालोमा अड्किरहेका थिए। यहाँ यसो सबैको कुरा बुझ्दाखेरि लोमान्थाङ या अप्पर मुस्ताङ जाँदाखेरिको सबैभन्दा अप्ठ्यारो बाटो चाहिँ यही हो। यति हुँदै हुँदै अब हामी पुग्यौँ समर भिलेज।
ओहो, साह्रै नै राम्रा होटलहरू अनि चिटिक्क परेको सानो बस्ती भएको साह्रै सुन्दर भिलेज। अब हामीले यहाँ चाहिँ खाजा खाने योजना बनायौँ बिहानको।
हामी अहिले चाहिँ ठ्याक्कै यो समर भिलेज आइपुगेका छौँ। समर भिलेजमा चाहिँ हामीले अब खाजा खाने प्लान गर्दैछौँ। अब यहाँनिर खाजा खाएर चिया खाएर अब यहाँदेखिको फेरि हामी यात्रा तय गर्छौँ। यहाँदेखि चाहिँ 53 किलोमिटरमा लोमान्थाङ अनि 73 किलोमिटरमा चाहिँ कोरोला बोर्डर पुगिँदो रहेछ। मुस्ताङमा यहाँ हाम्रो साथी यहाँ छ। हामीले चाहिँ एफजेड बाइक लिएर आएको छौँ। एफजेड बाइक पनि मजाले नै आइरहेको छ अहिलेसम्म चाहिँ।
मेरो चाहिँ बुलेट छ है।
यात्रामा पक्कै धोका नदेला जस्तो जहाँसम्म लागेछ।
हाम्रो बाइक दुईवटा एफजेड यस्तै।
यो यात्राको क्रममा छौँ हामी।
के छ छिटो छिटो भन्नुपर्छ।
ल यहाँको खाजाहरू के छ, अब खाजा खाउँ।
के छ अरे भाइ सोधेर छिटो छिटो।
यो तरिकाले सेफ्टी भएर आइएन भने चाहिँ बिजोकै हुन्छ यहाँ चाहिँ। ल हामी यहाँ खाजा खाने प्लानमा छौँ अब। नास्ता के होला दिदी?
पुरी तरकारी अरे।
पुरी तरकारी बनाउनु पर्छ,
पुरी मात्रै हो। पुरी तेलले के हुन्छ, पुरी तल्ने हो के?
उतार्न मात्रै बाँकी छ, तरकारी रेडी छ। ल ठिक छ। यहाँ चाहिँ एकदमै राम्रो व्यवस्थित तरिकाको होटलहरू चाहिँ हामीले देख्यौँ। ल
ननस्टप जाने हो नि त। अब लोमान्थाङ फर्किने ननस्टप हो। एक घन्टा त्यहाँ हो, एक घन्टा साइडमा बस्ने।
केही समय चाहिँ रमाइलो पनि गर्नुपर्छ भनेर हामी चाहिँ नाच्दै नाच्दै गाउँदै गाउँदै अनि त्यो बाटाका जति पनि थकानहरू छन् ती थकानहरूलाई मेट्दै मेट्दै अरूलाई पनि हँसाउँदै रमाउँदै रमाउँदै अब यहाँ हामी खाजा खाएर अगाडि बढ्छौँ। रमाइला दृश्यहरू हेर्दै हेर्दै खाजा खाएर पेट ड्याममा अगाइसके पछाडि अब हामी बढ्यौँ लोमान्थाङतिर। सानातिना झरना अनि ठुला ठुला पहाडहरू, ठुला ठुला भिरहरू कट्दै कट्दै अनि यी हिमालका दृश्यहरू क्यामेराले जुन देखिरहेको दृश्य छ आँखाले कैद गरे जस्तो त कहाँ देखिन्छ। आँखाले साँच्चीकै यो दृश्य हेर्नका लागि तपाईँहरू लोमान्थाङ जाँदाखेरि बाटोमा पक्कै देख्नुहुन्छ।
लोमान्थाङ यात्राको क्रममा हामी चाहिँ परदेखिका बाटोहरू छिचल्दै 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 लगभग आइपुग्यौँ।
डाँडामा पुगेपछि यो सुन्दर हिमालका दृश्य अनि यो पहाड जुन मरुभूमि जस्ता देखिने पहाडको आनन्दित दृश्य हेर्दाखेरिको छुट्टै आनन्द आउने।
अनि यो ठाउँ आइपुगिसके पछाडि चाहिँ यो हिमालको भ्यू, ठाउँ ठाउँमा कता कता पानी जमेको ठाउँमा चाहिँ पानी चाहिँ हिउँ पनि भएको रहेछ।
ओहो, साँच्चीकै हरेकचोटि मेरो मुखबाट निक्लिने शब्द, मेरो देश मेरो स्वर्ग जस्तै नेपाल।
अनि यो भ्यू चाहिँ साह्रै नै राम्रो छ साथी हो। बिच बाटोबाट देखिन्छ यो भ्यू। हिम श्रृङ्खलाहरू हेर्दै हेर्दै बाटो चाहिँ पुरै अफ रोड छ। यसका लागि चाहिँ अलिकति लुगा फाटो चाहिँ मजाले नै लगाएर अनि रेनकोट लगाएर आइयो भने चाहिँ धुलो हुँदा पनि केही फरक पर्दैन। अब हामी चाहिँ एफजेड भर्जन 2मै आइरहेछौँ अहिलेसम्म। हाम्रो यात्राको पार्टनर चाहिँ एफजेड हो। अहिलेसम्म चाहिँ मजाले आइरहेछ, त्यस्तो गाह्रो परेको छैन। हाम्रो यात्रामा चाहिँ हामी दुईजना छौँ, अरू साथीहरू पछाडि आउँदै हुनुहुन्छ। ल गाइज, अब यो अप्पर मुस्ताङ अनि लोमान्थाङ कोरोला बोर्डर अनि त्यो गुफासम्म पुग्दाखेरिको चाहिँ सम्पूर्ण भ्लगहरू अनि बिच बिचमा रहेका इम्पोर्टेन्ट भ्यूहरू, इम्पोर्टेन्ट ठाउँहरूको बारेमा चाहिँ म जानकारी दिँदै जानेछु। भिडियो चाहिँ पुरै हेर्दै जानु होला है त। के भन्नुहुन्छ त मिस?
ठिक छ, रमाइलो छ, अलिअलि टायर्ड छौँ तर एक्साइटेड छौँ एकदम धेरै।
त्यही त, चाइना बोर्डरतिर जाँदैछौँ साथी हो। राम्रै रहर गरेर लोमान्थाङ अप्पर मुस्ताङ गइँदैछ। यहाँ बुढी सिकिस्त भइसके, अब त हुँदा हुँदा उसलाई सँगै हिँड्ने मान्छे पनि मन पर्न छोड्यो अरे। बाटो त मन पर्न छोडो छोडो, सँगै हिँड्ने मान्छे पनि मन पर्न छोड्यो अरे। बाटो कस्तो छ हेर्ने हो त। ऊ माथिको डाँडाबाट झर्दै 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 यता आइयो। अब फेरि यहाँबाट घुम्दै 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 यो बाटो हुँदै हुँदै ऊ यहाँ तलतिर जानुपर्ने रहेछ। एकै ठाउँ बाटो घुमेको छ घुमेको छ, रोटी पाके जस्तो घरिको यताबाट घुम्छ घरिको उताबाट घुम्छ, त्यति मात्रै हो र। अनि सँगसँगै यताबाट आउने गाडीले पछाडिबाट पृथ्वी पनि सँगै लिएर आए जस्तो लाग्छ। गाइज रमाइलो चाहिँ रमाइलो हो,
एकपल्ट भन्दा बढी आउने ठाउँ होइन, एकपल्ट आउनुलाई ठिक छ।
ठिक छ। किनभने फेरि स्वर्ग हेर्नलाई त कि त मर्नुपर्छ होइन, कि त नेपालै जानुपर्छ।
यो भ्युजहरू हेरौँ त, यो डाँडा काँडा हेरौँ, यहाँ खोपेको, ओहो चट्टानहरू।
ब्रह्माण्ड देखिन्छ नि हेर्नु न, यो कहाँ हो कहाँ हो, के हो के हो, के कहाँ खोजीमा हिँडेका होला नि मान्छे, किन हिँडेका होला।
ल होइन हौ, यी मान्छे के का खोजीमा हिँडेका होलान्, किन हिँडेका होलान्। यसो हेर्दाखेरि रोटी पाके जस्तो बाटो, पृथ्वी पल्टाए जस्तो धुलो उडाउँदै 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 हुँदै हुँदै हामी पनि आइपुग्यौँ एउटा सानोमा। ल यही हो हाम्रो चाहिँ यात्राको सहयात्री। यो बाटो चाहिँ अप्पर मुस्ताङ, लोमान्थाङ, कोरोला बोर्डर जाने बाटो है त साथी हो। यात्राको क्रममा अहिले चाहिँ हामी स्याङबोचेन आइपुगेको छौँ। यो स्याङबोचेनमा चाहिँ यहाँ पेट्रोल डिजेलहरू मजाले पाइँदो रहेछ। यहाँनिर होटलहरू पनि छ यसो खाजासाजा खानको लागि। होटल स्याङबोचेनमा तेल सेल पाउला नपाउला भन्ने तपाईँहरूलाई चाहिँ लाग्छ भने चाहिँ यहाँ चाहिँ पेट्रोलहरू पनि पाउँछ है। महँगो चाहिँ पर्ला, सोधेको चाहिँ छैन, तर पाउन चाहिँ पाउँछ।
हामी हिँडेको 5 घन्टा भयो बिहान कागबेनीबाट अप्पर मुस्ताङको लागि। हामी के खोज्दै हिँडेको भन्ने कुरोको उद्देश्य मैले बिर्सिसकेँ। यो बाटो हिँडेर सकिँदैन, जिउ यस्तो शिथिल भइसक्यो कि अब जिउ शिथिल भइसक्यो, गोली लरबरिरहेछ होइन। कहाँ हो कहाँ हो यहाँ हेर्नुहुन्छ होला तपाईँहरूले।
फेरि पनि रमाइलो गर्दै गर्दै हाम्रो यात्रा निरन्तर रूपमा अगाडि बढिरहेको छ।
यो बाटो यति बाटो अझै बाटो छ, कति बाटो छ, कहाँ हो कहाँ हो, के खोज्दै हिँडेको हामी थाहा छैन।
लगभग लगभग हामी 4 घन्टा जतिको यात्रा गरिसकेका छौँ। एउटा समय आइसके पछाडि चाहिँ मेरा साथीहरूले चाहिँ हरेस खाएर आधा बाटोबाटै फर्किने निर्णय गर्नुभयो अनि मेरो पार्टनर पनि पछाडि बाइकमा बसेर चाहिँ शिथिल भएको भनेर भन्दै चाहिँ।
यात्राको क्रममा अहिले हामी चाहिँ घामी भिलेज आइपुगेको छौँ। घामी मुस्ताङ, घामी भिलेज। अब यहाँसम्मको बाटोको कुरा गर्ने हो भने चाहिँ ग्राभेलै ग्राभेल बाटो छ, अलिक बढी चाहिँ ढुङ्गा रहेछ, बाइकमा हातहरू थर्किने गरेको। ठ्याक्कै यो हामी घामी भिलेजमा ठ्याक्कै छिर्ने बित्तिकै चाहिँ अलिकति थोरै कालो पत्रे पनि देखिन्छ। होटल रोयल मुस्ताङ। यहाँनिर पनि यसो हेर्दाखेरि भिलेजहरू, गाउँहरू, एकदम रमाइलो गाउँहरू, पुराना पुराना घरहरू, तालचा लागिसकेका घरहरू थरी थरी देखिन्छ। रमाइलो गाउँ छ यो पनि। म चाहिँ घामी भिलेज एक्सप्लोर हान्दैछु अब एकछिनको लागि चाहिँ। आजको यात्रा हाम्रो लोमान्थाङसम्म हो। वाउ, पुरानो घामी भिलेज, पुराना पुराना घरहरू, कतै चिटिक्क परेको घर। त्यो चाहिँ ट्रेकिङ ट्रायल रहेछ सारङको लागि। रमाइलो गाउँ रहेछ, सानो गाउँ। कहाँ पुग्न दाइ? लोमान्थाङ पुग्नलाई कति लाग्छ?
35 किलोमिटर छ।
1.5-2 घन्टा लाग्छ अझै। अझै यो घामी भिलेजबाट चाहिँ 1.5 घन्टा जति ट्राभल गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। घामी भिलेजको म्याप। साथी के भयो, के गर्नु बसेको?
अब बोर्डर पनि जानुपर्छ नि आज बस्ने भएपछि।
ए होइन, भोलिलाई ल्यायो भने त
भोलि पोखरा पुग्नुपर्ने छ, कहाँ हुन्छ? भोलि यस्तो बाटो छिरेर अनि दर्शन गरेर कहाँ पुग्नु भोलि? फेरि भोलि पनि कहाँ बस्नु मरिँदैन अनि।
लोमान्थाङ यात्राको क्रममा हामी अहिले लोगेकार दामोदर कुण्डमा आइसक्यौँ। अझै यहाँदेखि हामी 15 देखि 20 किलोमिटरको यात्रा गरेपछि लोमान्थाङ पुग्छौँ अनि त्यस पछाडि मात्र कोरोला बोर्डर पुगिने हो। बिच बिचमा चाहिँ साथीहरू बेला बेला दिक्क भएर अब चाहिँ योभन्दा धेरै माथि जान सकिँदैन भन्ने खालको एउटा निष्कर्षमा पुगिसकेका थिए। तैपनि हामीले चाहिँ भने हिम्मत हारेका थिएनौँ। हामीलाई भने लोमान्थाङ हुँदै कोरोला बोर्डर, चाइनाको बोर्डरसम्म चाहिँ जसरी नै पुगेर नेपाल र चाइना बिचको सिमाना हेर्नै पर्ने थियो। उस्तै किसिमका पहाड अनि उस्तै किसिमका बाटो, हरेक मोड हरेक गल्ली हेर्दाखेरि एउटै खालको देखिने यस्तो बाटो हामीले पार गर्दै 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 हामी अगाडि बढी नै रह्यौँ। सेता टल्केका हिमाल अनि बालुवाले भरिएका ती पहाडहरू हेर्दाखेरि मनै आनन्दित हुने, तर पनि घन्टौँ घन्टासम्म एकै किसिमको दृश्य हेरिराख्न आँखाले चाहिँ बेला बेला नरुचाउँदो पनि रहेछ। कतिजना चाहिँ बाटोमा पुग्दै गर्दाखेरि हरेस खाएर दिक्क मान्दै फर्किनु पनि हुँदो रहेछ। हामी भने अझै पनि अगाडि बढिरहेका छौँ। ओहो, यहाँ पुगिसके पछाडि त लोमान्थाङको भ्यू एकदमै राम्रो देखिँदो रहेछ। लगभग 15 मिनट जति अब लाग्ने रहेछ यहाँबाट यात्रा गरेर लोमान्थाङ भिलेजै पुग्नको लागि। हामी बढ्यौँ लोमान्थाङ भिलेजतिर। अब हामी यति यात्रा गर्दै गर्दै लगभग लगभग पुग्यौँ लोमान्थाङ। Welcome to Lomanthang. लोमान्थाङको बोर्डमा फोटो भिडियो खिच्दै खिच्दै छिर्यौँ हामी लोमान्थाङ बजारतिर। यहाँ आइसके पछाडि हामीलाई एकदमै धेरै भोक लागेको थियो, किनभने नेपाली हो, भात खानै पर्यो। आज भने भात खान पाइएको थिएन बिहानदेखि। अब भने झ्याम्की झ्याम तातो मिठो भात खाइयो।
यहाँको खाना पनि मिठो छ। लोमान्थाङ आइसकेर खाना खाँदैछौँ हामी।
यो के अरे, यसलाई के भन्थ्यो बिर्सिहाल्छु, त्यसमा
के
लेटस नेपाल चाहिँ
एक थाल भात खाइसके पछाडि फेरि पनि उस्तै बाटो, त्यही ढुङ्गा, त्यही गिटी, त्यही अनि उराट लाग्दा हरियो नभएका डाँडा अनि चम्किला हिमाल। तर अब चाहिँ बादलले छेक्न थालिसकेको थियो। हामी लाग्यौँ अब कोरोला बोर्डरतिर, चाइनाको बोर्डरतिर। अब लगभग लगभग यहाँबाट हामीले चाइनाको बोर्डर देख्यौँ, तर बोर्डर देख्दाखेरि पनि लगभग 2-3 किलोमिटर चाहिँ टाढा रहेछ। एकदमै चिसो हावा चलिरहेको छ यति बेला। चिसो हावा चलिरहेको अनि कता कता सफोकेसन होला जस्तो अनि लेक लाग्ला लाग्ला जस्तो फिल भइरहेको छ। मजाले घाम लागेको समयमा हो भने त कति रमाइलो हुन्थ्यो होला। हामी भने अलिकति ढिलै पुग्यौँ, जुन बेला मजाले बादलले ढाक्न थालिसकेको थियो। यो भनेको मनसुनी बादल जस्तै देखिने खालको बादल। अनि हामी ठ्याक्क पुग्यौँ बोर्डरतिर। यतापट्टि चाहिँ चाइनाले नै वितरण गरेको टेन्टहरू गाडेर बस्नुभएका नेपालीहरू हुनुहुँदो रहेछ भने पारिपट्टि चाहिँ हेर्ने हो भने चाइनाको ठुल्ठुला बिल्डिङहरू। यो हेर्दा त विरक्तै लाग्ने। सँगैमा चिनपट्टिको विकास अनि नेपालपट्टि हामी दुःख गएर पुगेको त्यहाँनिर।
कोरोला बोर्डर।
हामी चाहिँ इन्डियाको बोर्डर विराटनगरबाट सुरु गरेको यात्रा ठ्याक्कै चाइनाको बोर्डर कोरोला नाकासम्म आइपुगेको छ अहिले चाहिँ, होइन? यो भयो चाइना, यो भयो नेपाल।
यो कस्टम होइन चाइनाको?
यात्रा सजिलो
छैन।
भने थिएन, एकदम गम्भीर एकदम गाह्रो यात्रा हुँदाहुँदै पनि we made it.
Yes,
यात्राको सहयात्री एफजेड अनि मेरो बुढी।
I love you.
ल, I love you. जय नेपाल।
अनि बोर्डरमा पुगिसके पछाडि राष्ट्रप्रतिको माया त यत्तिकै छँदै थियो, सबैमा अझै ओतप्रोत भएर आउँदो रहेछ। सबैजनाले चन्द्र सूर्य अङ्कित झन्डा बोकेर फोटो भिडियो खिचिराख्नु भएको थियो।
यतिखेर हामी आएको। यति चिसो छ, हामीले रेनकोट खोल्न सकेनौँ।
फर्किँदै आइसके पछाडि बाटोमा हामी अर्को एउटा एकदमै पुरातात्विक अवलोकन गर्नुपर्ने चिज जोङ केभ आइपुग्यौँ।
यो जोङ केभले पनि धेरै किसिमको इतिहास बोकेको रहेछ। यहाँ आएर मैले धेरैजनासँग बुझ्न खोज्दाखेरि अलग अलग तरिकाको स्टोरी मैले सुने। अब जोङ केभको रियल स्टोरी के हो त भन्ने कुरा पनि म तपाईँहरूलाई यहाँ केभ देखाउँदै देखाउँदै एक्सप्लेन गर्नेछु।
अप्पर मुस्ताङ आइसके पछाडि चाहिँ अब तपाईँ लोमान्थाङसम्म आउनुभयो भने लोमान्थाङबाट 20 मिनट जति लाग्दो रहेछ। 20 मिनट जति लाग्दाखेरि चाहिँ यहाँ एउटा अनौठो ठाउँमा आइपुग्यो, गुफा। यो गुफाको इतिहास चाहिँ म तपाईँहरूलाई इन डिटेलमा बुझाउने छु। हेर्नुहोस्, यो गुफा चाहिँ कोरोला बोर्डरबाट फर्किँदा होस् या अप्पर मुस्ताङ आइसके पछाडि चाहिँ एकचोटि यो गुफा चाहिँ आउनै पर्छ। जुन गुफामा चाहिँ 108वटा कोठा छ भनिएको छ। अब म यो हरेक गुफाभित्र छिर्दैछु, छिरेर नै म इन डिटेलमा यसको बारेमा जानकारी गराउनेछु। भिडियो चाहिँ पुरै हेर्दै गर्नुहोला।
नेपालको मुस्ताङ जिल्लाको छोसर गाउँ नजिकको पहाडको ढुङ्गामा बनेको जोङ गुफा हजारौँ वर्ष पुरानो रहस्यमयी गुफा रहेछ। यो समुद्री सतहबाट करिब 3785 मिटरको उचाइमा अवस्थित रहेको 5 तलासम्म फैलिएको मानिँदो रहेछ। पुरातात्विक प्रमाणअनुसार चाहिँ मुस्ताङका गुफाहरू करिब 1000 ईसा पूर्वदेखि नै मानिसहरूले प्रयोग गरेका थिए भन्ने सुनियो। सुरुमा यस्ता गुफा शमशान वा दाह संस्कारका स्थलको रूपमा प्रयोग हुन्थे भने जोङ गुफाबाट भेटिएको हड्डीका टुक्रा र काटिएका निशानहरूले यसलाई पुष्टि पनि गरेको रहेछ। पछि 10औं शताब्दीतिर गुफा युद्ध र आक्रमणबाट जोगिनका लागि आश्रयस्थान पनि बनेको पाइएको रहेछ। स्थानीय कथनअनुसार चाहिँ तिब्बती आक्रमणको समयमा गाउँका मानिसहरू जोङ गुफामा लुकेका थिए। शत्रुहरूले पानीको स्रोत रोक्ने, तेल र धुवाँ पठाएर उनीहरूलाई बाहिर निकाल्ने प्रयास गरेका थिए। अझै पनि गुफाको छानामा कालो धुवाँको दाग देख्न सकिन्छ, जसले त्यस समयको पीडा सम्झाउँछ।
यो चाहिँ केभ, यो जाँदैछौँ हामी।
पछिल्लो समयमा यो गुफा बौद्ध ध्यानस्थल र अन्न भण्डारणका लागि पनि प्रयोग गरिएको थियो अरे। केही कोठाहरूमा त अन्न राख्ने, केहीमा पानी र केहीमा साधु सन्तले ध्यान पनि गर्ने भन्ने सुनियो। यो गुफा लगभग 5 तलाको रहेछ, जसमा 40 भन्दा बढी कोठाहरू रहेछ। साँघुरो ढोका, काठका भर्याङ र अँध्यारा गल्लीहरूबाट माथिल्लो तलासम्म पुग्न सकिन्छ। माथिल्लो झ्यालबाट छोसरको उपत्यका र लोमान्थाङ क्षेत्र स्पष्ट देखिन्छ। स्थानीय बासिन्दाको भनाइअनुसार चाहिँ आक्रमणको बेला गाउँका परिवार, बालबालिका, बुढापाका सबै यही गुफामा लुकेका थिए अरे। उनीहरूले ढुङ्गाको भित्तामा आफ्नो जीवनको कथा पनि कोरेका थिए भन्ने सुनिन्छ। पछि शान्ति फर्किएपछि त्यही ठाउँमा बौद्ध लामा र साधुहरूले ध्यान पनि गर्न थाले।
घर जस्तो रहेछ, भित्र भर्याङ हालेर।
जोङ गुफा केवल पुरातात्विक स्थल होइन, यो जीवन, सङ्घर्ष र धैर्यताको प्रतीकको रूपमा मैले चाहिँ देखेँ। आज जोङ गुफा लोमान्थाङबाट झन्डै 2 घन्टा पैदल वा 30 मिनटको बाइक यात्रामा पुगिन्छ।
त्यसरी ठुलो के भर्ने रे भने
गुफाभित्र घुस्दा देखिने दृश्य भने अब म तपाईँलाई देखाउँदैछु, हेर्नुहोला पुरै भिडियोमा।
हो र होला। तपाईँले भने ऊ जस्तै रहेछ यार, राजाहरू भित्र राज गरेर बस्ने ठाउँ जस्तै रहेछ।
यहाँ पनि केभ छ।
अरे उता जानु त, उता उता भित्रभित्र जानु हजुरहरू।
यसरी
के
यस्तै हो, यस्तै हो, यस्तै हो।
यति हेरेपछि भइहाल्यो नि, किन धेरै चाहियो हामीलाई? जस नले यहाँ
यहाँ भिडियो गर्दै आउँदै कोठै कोठा छ यहाँ, भिडियो गर्दै आउँदै
त्यही त, यस्तो मिस्ट्री।
यहाँबाट भित्रभित्र
लाइट छैन,
कोठै कोठा छ यहाँबाट भित्र।
होइन नगरौँ, जाउँ, डर लाग्यो मलाई।
मुस्ताङमा अप्परमा यहाँ यो केपको नाम चाहिँ बिर्सियो, यस्तो रहेछ घरभित्र। कमाल हो, माथि माथि बहिनी ठाउँ, भर्याङ भर्याङ पहिलाका राजाहरूको पालाको।
वाउ, ब्युटिफुल, कस्तो राम्रो भ्यू देखेको बाहिर।
अब यो गुफाबाट निस्किसके पछाडि यहाँ अरू पनि धेरैवटा गुफाहरू रहेछन्, त्यो धेरैवटा गुफाहरू चाहिँ जान सकिएन। अहिले साँझ पनि पर्न लागिसकेको छ। तर पनि यो सबै यसो स्ट्रक्चर हेर्दाखेरि चाहिँ कुनै राजाको पालामा बनेको दरबारको जस्तो स्ट्रक्चर देखिन्छ। यो सबै स्ट्रक्चरहरू पक्कै यो पहाड मात्रै होइन होला, यहाँ कुदिएको ओरेको हेर्दाखेरि यो स्ट्रक्चर चाहिँ राजाको पालामा कुदिएको दरबार जस्तो पनि देखिन्छ।
यति गरेर हामीले गुफा घुमिसके पछाडि साँझमा हामी फर्क्यौँ अनि आएर बस्यौँ हामी सारङ भिलेज। बिहान उठेर हेर्दा त सारङ भिलेजमा पुरै हिउँ पर्न थालिसकेको रहेछ।
हिउँ पर्यो फोहोरो हिमाले बेगैमा मन बस्यो एनीलाई।
हिउँले ढकमक्क पहाड ढाकिसकेको रहेछ। तैपनि हामीलाई कागबेनी फर्किनु पर्ने थियो। यो हिउँमा एकदमै कठिन यात्रा गर्दै गर्दै अब हामी कागबेनीतर्फ फर्किँदैछौँ।
ओहो
अब त्यो
यो भिडियोमा मैले कागबेनीबाट सुरु गरेर अप्पर मुस्ताङ कोरोला बोर्डर हुँदै जङकेप अनि बाटोमा परेको हिउँका दृश्यहरू समेटेर बनाएको भिडियो। अब भने म अर्को भिडियोमा तपाईहरूलाई फेरि पनि अन्य क्षेत्रको यात्राको बारेमा अनि त्यहाँ रहेका इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूको बारेमा जानकारी गराउँदै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु।
ला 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 ला।
तपाईँ मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने विभिन्न स्थानका विभिन्न पुरातात्विक कुराहरू अनि रमणीय दृश्यहरू समेटेर यस्ता किसिमका ब्लगहरू आउँदै गर्नेछ।
तपाईँहरू अप्पर मुस्ताङ लोमान्थाङ आउँदै हुनुहुन्छ भने चाहिँ मैले यो यात्राको क्रममा गरेको एक्सपिरियन्स चाहिँ के हो भने लोमान्थाङ कागबेनीबाट एकैचोटि पुग्छु अथवा कोरोला बोर्डर पुग्छु अनि फर्किन्छु भनेर धेरैले हिम्मत राख्नुहुन्छ, तर बिचमा आउँदाखेरि चाहिँ थकानले अनि यो बाटोको कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो हुँदो रहेछ। त्यही भएर फर्किन सक्यो भने त राम्रो हो, फर्किन सकिँदैन भने बाटोमा धेरै व्यवस्थित होटलहरू भेटिन्छ। त्यो होटलहरूको कम्तीमा नम्बरहरू चाहिँ तपाईँले फोटो खिचेर हुन्छ या नोट गरेर लगिराख्नुहोस्। जहाँसम्म आएर सकिन्छ अथवा जहाँसम्म जान सकिन्छ भन्ने हिम्मत छ त्यहाँ होटल बुक चाहिँ प्रि बुक गर्नुहोस्, किनभने होटल बुक नगरिकन चाहिँ होटल पाउन एकदमै गाह्रो रहेछ। धेरैजना मान्छे थकान लागेर चाहिँ बिचमै बस्नु रहेछ। कोरोला बोर्डरबाट कागबेनी पुग्छु भन्ने हिम्मत भए पनि यसरी हिउँ पर्छ, पानी पर्छ, के हुन्छ, त्यसले गर्दाखेरि चाहिँ बिचमा बस्नुपर्ने हुन्छ। सो फोटो खिचेर अथवा त्यो फोन नम्बरहरू चाहिँ नोट गरेर मात्रै जानु होला। ल अप्पर मुस्ताङ हेर्नुहोस्, the beauty of Nepal. ल ल ल ल ल ल। ए साथी हो, स्वर्ग स्वर्ग भन्थ्यौ नि, देख्यौ स्वर्ग यहीँ छ क्या। मरेपछि मात्रै होइन, जिउँदोमा पनि स्वर्ग देखिन्छ। यही हो स्वर्ग हाम्रो लागि। हेर यहाँ